ला, यहाँ त भर्खरै दुर्घटना भएछ। आमामामा।
के भएर यस्तो भएछ हौ? दर्शक, यो मेची एसियन हाइवे बन्दै गरेको सडकमा चाहिँ यतिखेर ट्र्याक्टर पल्टेको छ र यो गाडी यहाँदेखि यो ब्रेक लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो गाडी चाहिँ प्र 1011 ज 33409 नम्बरको गाडी। दर्शकबिन, यो एसियन हाइवे बन्दै गरेको हाइवेमा चाहिँ एउटा ट्र्याक्टर क्रस गरिरहेको अवस्थामा पानीको ट्याङ्करवाला ट्र्याक्टर चाहिँ क्रस गरिरहेको अवस्थामा सङ्खुवासभाबाट आउँदै गरेको एउटा जिप छ। उक्त जिप चाहिँ अनियन्त्रित भएर पछाडिको डालामा हानेको रहेछ र हानिसके पछाडि उक्त चालकले चाहिँ ट्र्याक्टर चालकलाई हिर्काउनु थालिसके पछाडि चाहिँ यहाँ तनाव भएको रहेछ। यतिखेर हेर्नु सक्नुहुन्छ, ट्र्याक्टरको ट्रली जुन डाली छ, पानी बोक्ने डाली, त्यो पल्टिरहेको छ भने यो गाडी हामीले पछाडिबाट देखाएको छौँ। यसको चक्का अनियन्त्रित भएर चाहिँ धेरै परसम्म ब्रेक लगाएको रहेछ। हेर्नुहोस्, धन्न यहाँ अहिले कसैलाई पनि चोटपटक लागेको छैन, सबैजना सकुशल हुनुहुन्छ। यो हाइवेमा यतिखेर यो एसियन हाइवे धमाधम बनिरहेछ। काकडभिट्टादेखि लौकीसम्मको सडक चाहिँ यतिखेर धमाधम भइरहेछ भने यो मोरङको कानेपोखरीमा पर्छ, पथरी र कानेपोखरी नजिक पर्छ। ल ल, उहको अब त्यही हो। यतिखेर गाडीका चालकले चाहिँ तर त चालकलाई पनि लानु नि, चालकलाई। यतिखेर उहाँले माफी मागिराख्नु भएको छ, माफी मागिराख्नु भएको छ। उहाँ एकदम यो गाडी यत्रो उयो भएको छ, उहाँले माफी माग्दै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ, यो टेंकर चाहिँ लडेको अवस्था छ र चालकले चाहिँ माफी माग्दै हुनुहुन्छ। र यहाँ परैदेखि यो ट्याक्सी चाहिँ ब्रेक लगाएको रहेछ, माफी मागिराख्नु भएको छ र माफी पनि दिनुपर्छ सम्भवतः। अहिले त्यत्रो ठुलो दुर्घटना भएको छैन, कसैलाई पनि चाहिँ चोटपटक लागेको छैन, मात्र गाडी ठोकिएको छ अलिकति, ट्र्याक्टर अलिकति उयो भएको छ, अलिकति मात्र चोटपटक। चालक निकै आत्तिरहेछ। दर्शकबिन, दुर्घटना भनेको यस्तै हो। यो चालक चाहिँ यतिखेर पठाइसकेको छ र उहाँले माफी मागिसकेको अवस्था छ र चालक चाहिँ यतिखेर सकुशल घर गइरहेछ भने चालकले अलिकति के गल्ती चाहिँ गरेछ भने यो जिपको चालकले चाहिँ, यो गाडीको चालकले चाहिँ ट्र्याक्टरको चालकलाई अलिकति हातपात गर्नु भएछ, त्यो नै नराम्रो भयो। त्यो हातपात गरिसके पछाडि ट्र्याक्टर चालकका मान्छेहरू अलिकति आक्रोशित त भए, तर पनि माफी दिएका छन्। र यो दुर्घटना चाहिँ मोरङको कानेपोखरीमा भएको अवस्था छ। पथरी र कानेपोखरी यो जिरखिम्ती भन्ने ठाउँमा भएको र तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेछौँ। यस्तो दुर्घटना दैनिक जस्तो हुन्छ। यो सडक यतिखेर बनिरहेछ। यो सडकमा यतिखेर चिप्लो छ, पानी तुसारो परेको कारण चाहिँ चिप्लो पनि छ। त्यसकारण पनि दुर्घटना सम्भावनाको दुर्घटनाको जोखिम बढ्दो रूपमा छ। तसर्थ सबैजना सजग हुनुहोला, राम्रोसँग सवारी साधन चलाउनु होला, अरूलाई प्रेसर हुने खालको काम कसैले नगर्नुहोला।